साथीहरू, सदा झैँ आज अब हेल्थ टिप्समा पाइल्सको बारेमा छलफल गरौँ। यसलाई अब हेमोराइड पनि भनिन्छ। विशेष गरेर अहिले प्राय सबैलाई यो समस्या भएको देखिन्छ, तर अब कसैले सेयर गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कसैले त्यतिकै सहेर रोगलाई छिपाएर हिँडिराख्नु भएको देखिन्छ। त्यसले गर्दाखेरि कुनै पनि रोगलाई हामीले बेलैमा उपचार गर्नुपर्ने हुन्छ अथवा बेलैमा सचेत हुनुपर्ने हुन्छ। अब पाइल्स भनेको के हो त, यो कसरी थाहा पाउने भनेर भन्दाखेरि विशेष गरेर अब धेरै मासु मांस, स्पाइसी मसलेदार खाना खानाले, अल्कोहल ज्यादा खानाले, गरम चिजहरू, गरम मसला, लसुन अदुवा धेरै खाने मान्छेलाई यो देखा पर्छ। बिस्तारै बस्दाखेरि असजिलो हुने, कुर्सीमा बस्दाखेरि बिजाउने, पोल्ने, दिशा गर्दाखेरि यसो छाम्दा मासुको डल्लो बाहिर निस्के जस्तो, फिस्टुलाहरू सुन्निएर अम्लाले छाम्दाखेरि मासुको डल्लोहरू भेटिने, मलद्वार वरिपरि दिशा गर्दाखेरि दुख्ने आदि इत्यादि हुँदै जान्छ। अब त्यसले जटिल रूप लिएपछि इन्फेक्सन भएर फिस्टुला चाहिँ फुटेर ब्लिडिङ पनि हुन थाल्छ, माथि माथि भित्रपट्टि पनि सर्न थाल्छ। त्यसले गर्दाखेरि यस्तो सिम्टम आफूले थाहा पाउने बित्तिकै परहेजमा बस्यो, आफ्नो दैनिक आहारमा सुधार गर्यो भने डक्टरकोमा गइराख्नु पनि पर्दैन। धेरै साधारण कुरो मेन्टेन गरे पुग्छ। तर हामी के छौँ, स्वास्थ्य सम्बन्धी त्यति चासो राख्दैनौँ, आफ्नो शरीरको हेरचाह त्यति गर्दैनौँ, वस्तुको बढी हेरचाह गर्छौँ। अब कस्तो पनि परिवार मैले देखेको छु भनेदेखि छरछिमेकमा पढे लेखेका छन्, सभ्य छन्, आर्थिक सम्पन्न छन्, तर पनि उहाँहरू परिवार सम्बन्धी आफ्नो परिवारको आफ्नो व्यक्तिगत स्वास्थ्यमा त्यति चासो नराखेको हो कि त्यति सचेत नभएको हो। उहाँहरूले गाडी किनेको देख्छु नयाँ घरमा, बिहानै चाहिँ अलिकति धुलो लाग्नु हुँदैन, सर्फ र पानीले पुछेर टलक्क टल्काएर राख्नुहुन्छ। तर आफ्नो शरीरमा अलरेडी प्रेसर छ, सुगर छ, विभिन्न रोगले बास गरेको छ, त्यतातिर त्यति चासो राख्नुहुन्न। त्यसले गर्दा अन्त त लोन तिरिसकेको पनि हुँदैन, गाडी पनि चढ्न पाइन्न। किन भित्र शरीर रोगले ध्वस्त बनाइसकेको हुन्छ, कुन बेला वज्रपात हुने थाहा छैन। त्यसले गर्दा हामीले पहिलो कुरो त आफ्नो शरीरलाई स्वस्थ राख्न सक्नुपर्छ। त्यस पछाडि बल्ल परिवारको सपोर्ट गर्न सकिन्छ। परिवार बलियो भयो भने समाजमा केही योगदान दिन सकिन्छ। बल्ल समाज बलियो भयो, राम्रो भयो भनेदेखि अनि मुलुकलाई केही कन्ट्रिब्युसन दिन सकिन्छ। त्यसले गर्दाखेरि मैले मुख्य भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि सानोतिनो रोगको लागि, सानोतिनो समस्याको लागि हस्पिटल दौडिहाल्ने, डक्टरकोमा गइहाल्नु पर्ने, त्यति साह्रो डक्टरमा निर्भर हुनु पनि त्यति राम्रो होइन। पहिलो कुरो आफै आफ्नो शरीरको आधा डक्टर हो, आफूले आफ्नै हेरचाह गर्नुपर्छ। आफूले सचेत भएर बेलैमा चाहिँ स्वास्थ्य सम्बन्धी अलि ध्यान दिइयो, स्वास्थ्यलाई केयर गरियो, खानपानमा विचार गरियो भनेदेखि डक्टरकोमा धाइराख्नु पर्ने, हस्पिटलमा धाइराख्नु पर्ने यो समस्याबाट हामी जोगिन सक्छौँ। फलस्वरूप हाम्रो समय जोगिन्छ, पैसा जोगिन्छ, हरेक कुरोमा सपोर्ट हुन्छ। तसर्थ हामीले पहिलो कुरो स्वस्थ रहनको लागि आफ्नो दैनिक खानपानमा ध्यान दिनु जरुरी छ। अब यो पाइल्स भन्ने कुरोलाई नियन्त्रण गर्नको लागि यदि हामीलाई पाइल्सको समस्या महसुस भयो अथवा देखा पर्यो भनेदेखि आत्तिनु पर्दैन, तत्काल हस्पिटल दौडिनु पनि जरुरी छैन। एक किसिमको मलम पाउँछ, त्यो डक्टरले दिएकै मलम हो, यो डक्टरलाई सोधे पनि हुन्छ। यो मलम यहाँ फोटोमा मैले देखाएको छु, यो मलम एउटा घरमा ल्याएर राख्ने, थ्रोम्बोफोस भन्छ, यो मेडिकलमा पाउँछ। तर यो बजारमा नक्कली पनि निस्केको हुनाले यो मैले फोटोमा जस्तो देखाएको छु ठ्याक्कै त्यही चाहिँ मात्रै काम दिन्छ, त्यो बजारमा निस्केको नक्कलीले काम दिँदैन है। यसमा चाहिँ हामी सचेत रहनुपर्छ। र अब फिस्टुला सुन्निएर दिशा गर्दाखेरि मलद्वार वरिपरि मासुको डल्लो जस्तो छाम्दा भेटिन्छ।
बस्दा बिजाउने पोल्ने गर्छ भनेदेखि सफा साबुन पानीले दिशा धोइसकेपछि राम्रो सफा मलमलको कपडाले अथवा टोयलेट पेपरले सुक्खा गरेर अनि यो मलम एप्लाई गरिदिने। 2-4 दिन मलम 2-3 दिन लगाएपछि त्यो सुन्निएको फिस्टुला बसेर जान्छ आफै। अनि हामीले दैनिक हाम्रो आहारामा करेक्सन गर्नुपर्छ। जस्तै धेरै मांस मासु, अल्कोहल र मसलायुक्त स्पाइसिस खानाहरू त्याग्ने। विशेष गरेर पाइल्सको लागि ठुलो समस्या भनेको गरम मसला र लसुन, अदुवा यति हो। लसुन चाहिँ शत्रु नै हो। हुन त लसुनको धेरै गुण छ। मान्छेको चाहिँ रगत पातलो बनाउनलाई, हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्नलाई, अन्य विशेष कामको लागि पनि लसुन धेरै उपयोगी छ। तर पाइल्समा चाहिँ यसले उल्टो काम गर्छ। भित्र गएर आन्द्रामा एकदम गरम गर्ने भएको हुनाले गरम मसला, अदुवा र लसुनले पाइल्सलाई एकदम छिटो बढाउँछ। र धेरै दिशा कडा हुने खालको जस्तै केरा अनि मासुहरू, अल्कोहल, रक्सी बियर यस्तो खायो भने दिशा कडा हुन्छ। दिशा खुकुलो हुनु एकदम जरुरी छ। दिशा खुकुलो भयो भने कन्स्टिपेसनलाई पनि सहयोग हुन्छ र ग्यास्ट्रिक पनि आफसे आफ निर्मूल हुन्छ। त्यसकारण पाइल्स कन्ट्रोल गर्ने क्रममा ग्यास्ट्रिक र कन्स्टिपेसन पनि आफै निर्मूल हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने दैनिक बिहान र बेलुकी अनिवार्य रूपमा मुलाको सलाद 15-20 जना खाने, मासु मांस कम खाने, मसलेदार खानेकुराहरू बन्द गर्ने, लसुन, अदुवा र गरम मसला यो त्यागिदिने एक महिना जति। र झोलयुक्त फलफुलहरू जस्तै सुन्तला, स्याउ, खरबुजा, गाजरहरूको मिसाएर जुस बनाएर प्रशस्तै खाने, जसले गर्दाखेरि पेट खुकुलो हुन्छ, दिशा सरल तरिकाले जान्छ अनि जुन हाम्रो दिशा गर्ने क्रममा चाहिँ दुख्ने पोल्ने दर्द हुने पनि हुँदैन। पेट सफा भएपछि ग्यास्ट्रिक पनि सफा हुन्छ, पाइल्स पनि कन्ट्रोल भएर जान्छ। र यति गर्नको लागि केही गाह्रो पनि छैन। हामीले एक हप्ता यो गऱ्यौँ भने ठ्याक्कै चाहिँ नियन्त्रणमा आइहाल्छ, आफैलाई पनि महसुस हुन्छ। डक्टरकोमा गइराख्नु पनि पर्दैन, पैसा खर्च गरिराख्नु पनि पर्दैन, समय पनि बच्छ, सबै कुरो बच्छ। तर हामीले यति चाहिँ गर्नु पर्यो। जति पनि मैले यो सेयर गरेको कुराहरू छ, मैले आफूले अनुभव गरेर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली भोगेर बिहोरेको कुरा मात्रै मैले सेयर गरेको। कुनै मिडियामा सुनेर, किताबमा पढेर, अरूको कुरा सुनेर मैले यो गरेको होइन। त्यसकारण यहाँहरूलाई यदि यो समस्या छ भने एकचोटि विचार गरेर हेर्नुहोला। खानामा सलाद मुलाको प्रशस्तै खानुहोला, पानी खानुहोला, सब्जी खानुहोला, तेल मसला, मासु, अदुवा, लसुन यो चाहिँ बार्नुहोला। यसलाई चाहिँ आफ्नो दैनिक खाद्यान्नबाट अलग्गै छुट्याएर करेक्सन गर्नुहोला। आफसे आफ रोग कम भएर जान्छ। एकचोटि गरेर हेर्नुहोला, त्यस पछाडि आफैले पनि महसुस गर्नुहुनेछ। मैले आज पाइल्सको बारेमा, यो हेमोराइडको बारेमा धेरैले समस्या भएको देखेको छु, त्यही कारण सेयर गर्न खोजेको हो। सानो समस्याले मान्छेले धेरै दुःख पाएको देखेको छु। अब त्यो चेतनाको कमीले पनि हो। सानो समस्या हुने बित्तिकै हामी क्लिनिकमा दौडिहाल्ने, 500 रुपियाँको टिकट काटेर लाइनमा बसिहाल्ने, अनि 700-800को 1000 रुपियाँ औषधि बोकेर आउनु जानु, समयको बर्बाद, हरेक कुरोको खर्चै खर्च, दुःख बढी। त्यसले गर्दाखेरि आफैले घरमा केयर गरेर आफ्नो उपचार आफै गर्न सकिन्छ है भन्ने एउटा चेतना फैलाउन खोजेको हो। यहाँहरूलाई कस्तो लाग्छ एकचोटि आफूले पनि गरेर हेर्नुहोला, महसुस गर्नुहुनेछ। जहाँसम्म लाग्छ यो हेमोराइडले अथवा पाइल्सले दुःख दिएको साथीहरूलाई मेरो यो सल्लाह सुझावले पर्याप्त उहाँहरूलाई सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। हेमोराइड आफैमा क्यान्सरको रूप नलिए पनि कोलन क्यान्सर र एनल क्यान्सरमा यसले धेरै ठुलो सहयोगी भूमिका खेल्छ भन्ने वैज्ञानिकहरूको, डाक्टरहरूको भनाइ छ। सबैले आफ्नो स्वास्थ्यको ख्याल राखौँ, स्वस्थ बनौँ, यही मेरो सुझाव छ।